मजाले भरिदिने।
यसलाई अझै
यसरी यो तलमाथि भएकोले हामी अब काट्दै यसलाई सिधा बनाउनेछौँ। ल हेर्नुहोस्, यसरी तलमाथि भएको छ, यसलाई हामी काटेर वेल्डिङ गरेर सिधा बनाउनेछौँ। हाम्रो यो बाँकी छ अब। ल यो नै हामी वेल्डिङ गरिदिँदैछ। ल
यो अब अहिले हामीले तत्काल यसलाई बनाउन
सबैलाई नमस्कार, गुड मर्निङ छ है। आज फेरि हामी बिहान बिहानै हामी उदयवन आइरहेको छौँ। उदयवनको हाम्रो यो पानी ट्याङ्की यसरी यहाँनिर हाम्रो त्यो पम्प लाइन भनौँ न तान्ने ठाउँमा यस्तो छ। आमामा करार हो, कस्तो करार हो, दुईवटा हाम्रो ज्याकह्यामर चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पाइप लिकेज भएको हुनाले यसलाई फुटाएर मर्मत गर्नेछौँ र यस्तो छ अवस्था, हेर्नुहोस्। ल ल
उता हान्नु एकछिन एकछिनै भाइ, यहाँनिर ग्यामीमा
छेउबाट
ओके, ल यस्तो छ।
काट्ने म हान्नु यताबाट एकछिन हान्नै त्यहाँ आँखामा।
यो छेउबाट हान्दै जानुपर्छ मुनिबाट।
यो भाग र यो भाग अलिकति हानौँ न, लाइन आएर
ल
यो के गर्ने, यो काट्ने हो कि तलै निकाल्ने?
यहाँ फुटेको छ कि कप्लिङ हाल्छ कि अब
यो ढोला टाक्टो फुटाउनु पर्ने क्या हामीले, बुझ्यौँ न, यो ढोला टाक्टो फुटाउनु पर्ने हामीले।
कति यति यो भरिको तलैसम्म
नयाँ फेरि पुरो छ क्या
तल पर्दैन, यो मुले वेल्डिङ गर्दा हुन्छ। सुरेन आएको छैन?
काटेर वेल्डिङ गर्छ होला क्या, त्यो त्यति चाहिँ यति चाहिँ क्लियर गरौँ न भनेको क्या, वेल्डिङ गर्ने एरियाहरू
सुरेन दाइ
हाम्रो काम भनेको नि, यो सबै ढोला फुटाइदिनु भनेको सबै फुटाइदिउँ न।
भइगयो त।
कहाँ फुटाउनु, के कामले फुटाउनु त्यो?
यति मात्रै हो क्या, यति सिधा मात्रै, जति फुटाएको त्यति सिधा मात्रै झार्नु पर्ने तलसम्म। 1.5 फिट त छ अब।
यसलाई चाहिँ यतैसम्म हान्ने नि, वेल्डिङ हान्दा अलिक वेल्डिङ हान्यो भने चाहिँ अप्ठ्यारो हुन्छ।
1.5 फिट छ, 1.5 फिट फुटाउनुलाई यहाँ हिजो कति लाग्छ?
ल यसरी
अहिले पो अलिक जान्छ होइन भाइ? यो सुरु सुरुमा कस्तो छ
फुटाएको हौ भाइ, पुरा हामीले स्वस्तिकामा त हामीले फुटाएको
यो अफ, यो अन जिरो हुँदा यो अफ हुँदैन यो।
त्यही त, यो चाम्रो छ नि त, अनि कहिले
यो जड हुँदा यो के दिन्छ यो लाइन जोडिदिएको
ए तिमीहरूले स्वस्तिकाको हानेकै होइन नि, स्वस्तिका कस्तो हानेको होइन?
यति बनाइदिन्थ्यो टुक्रो नजाने।
फेरि यस्तो यो टुनै थिएन के अरे, यो के हो मुस्ली ए बोलो त्यतिखेरै बनाएको कतिवटा यो त फालेर
मैले अन्त अर्धा लगेर लिएर आएको क्या हामीलाई, गएर अर्धा पैसा पैसा हालेर लिएर आएको।
त्यो मुला डल्लो परेर
ल यसरी हाम्रो ट्याक्कसँगले काम हुँदैछ है।
अब
ल
भ्लग गर्नु थाल्छ फेरि।
यस्तो छ, बिजोग छ।
निलेश भाइ त अस्ति एक हप्ता अरे
स्वस्तिका ट्याङ्की होइन, विष्णु ट्याङ्की झार्नुपर्ने पानी हो।
किडन्याप भएर त हौ, कसले किडन्याप गर्यो एक हप्ता?
कहाँ दस दिनमा त गायब हुनु पर्ने नि।
फुटाउँदैछौँ है त हामीले यो बम बनाउँछ
मैले के गरेको पानी फुलाउँदै
ल हाम्रो काम सुरु हुँदैछ है त। हामी दुईजना चाहिँ खाना पकाउँदैछौँ। यसरी हाम्रो पानी आइरहेको छ है। यसलाई चाहिँ हामी पानी फ्यालेर चट्ट यहाँ वेल्डिङ गर्नेछौँ, यहाँ तल पर्केकोमा। ल यस्तो छ, ल हेर्नुहोस्।
कहिले भाइ बन्द कहाँ
ल ल
के मासु?
ल
गनेवा ढुङ्गा पल्टाउन गनेवा कहाँ
हाम्रो वनभोज भइरहेछ यहाँनिर टक्क। आज हाम्रो चाहिँ यो उदय वनको ट्याङ्कीमा टक्कसँगले खानालाई रेडी, कोही खाँदैछन्। ल यसरी यहाँ हेर्नुहोस्, मेरो चाहिँ भाग टक्क ल यहाँ उम्लिँदैछ, यहाँ दिपेश दाइ खाँदै हुनुहुन्छ। हाम्रो टोलीको आज खाना यही है। ल
केटाहरूले माछा ल्याएन नि।
हाम्रो वेल्डिङको काम पनि सुरु हुन्छ र यहाँ म पनि बनाउँछु।
बालुवा फेरि चाहिएको फेरि।
च्यानल ल्याउनु भयो त। यो पनि यस्तो छ हेर्नु न बङ्गाल, हेर्नु त।
यसलाई यस्तो घुमाइदिनु ल,
त्यहाँ घुमाइदिनु त भाइले।
समात्नु न दाजु, आउनु त।
रड ल्याउनु भयो, वेल्डिङ रड
अब ल्याएको छ।
चारवटा मात्र नट ल्याउनु भयो।
त्यति नै भन्नुभएको होइन।
10 पिस भन्नु त।
छोटो हो नि, छोटो कटाइ हो।
4 इन्ची भन्नुभयो
त्यो भेट्छ होला।
त्यो माथि एउटा टुक्रा थियो त अलिक लामो।
धेरै लामो पनि फेरि धेरै लामो पनि त्यसमा पानीको प्रेसर पऱ्यो भने
होइन नि, लामो पनि धेरै।
गाडीले ल्याउँछ कोहीले ल्याउँछ।
पक्का छैन। क्यालेन्डर कति छ? ल्याउनु भएको छैन खै। यहाँको त सकिएको।
कस्तो
5 बोरा गिटी, 5 बोरा बालुवाले पुग्छ होला है।
दुई बोरा सिमेन्ट
रड,
रड
दुईवटा रड,
दुईटा रड
दुईवटा ठिकै ठिकै रड माग्दैन, कतिको रड? 3को रड,
दुईको रड किनभने 10को।
बिलहरू यसो तपाईँले दिँदाखेरि नि साउजी एउटा रजिस्टरमा टिप्ने गर्नु क्या, म बहिनीलाई भनिदिन्छु।
सुरज भाइ
गरिसकेपछि कुन के कसो थाहै हुँदैन क्या। बिल नम्बर हुन्छ नि त्यहाँ, अनि त्यो नम्बर टिप्दै गर्नु क्या। खानेपानी भनेको मेरो नाम दिनु।
काटिएको
जहाँ गर न यस्तो जहाँ लक लगाइदियो।
भइसक्यो। छिराएर त्यहाँ चाहिँ छिराएर ठोकठाक गर्नुपर्ने, छिराउनु हुन्छ। मजाले भरिदिने,
यसलाई अझै छ्याप्पै बसेन है,
ठोक्दै हाल्नुहुन्छ अहिले।
होइन नि पाइप छ्याप्पै बसेको भए दामी हुन्थ्यो।
बसिहाल्छ।
अहिले माथिबाट
ए कस्तो सफा भयो मैले घोटेपछि।
हाम्रो वेल्डिङ हुँदैछ है। यहाँनिर दुलो परेको थियो, त्यसलाई मर्मत पुरै।
चस्मा भयो भने चाहिँ म हान्छु।
यसरी यो तलमाथि भएकोले हामी अब काट्दै यसलाई सिधा बनाउने छौँ।
काटिटा राखेर यसलाई माथि उचाल्नु
यहाँ पनि हेर्नुहोस्, यसरी तलमाथि भएको छ, यसलाई हामी
उठौ
ल यति उठ्छ हेर त।
काटेर वेल्डिङ गरेर सिधा बनाउने छौँ। ल
यतिको यतिकोमा सपोर्ट दिउँ अनि बल्ल टाका साका लाउनु पर्छ त्यहाँ।
यो के खोज्नु त नि एउटा पक्रेर त कहाँ सक्नु थापेर यहाँ
ल्याउ ल जोगाएर एउटा पाइपको केही छैन यहाँ।
उयो छ नि एउटा उयो काठको दर दर ऊ
आज यो यही पाइप चाहिँ फिटिङ गरेर सक्ला जस्तो लाग्छ। काठ कुट कति बाँकी रहेछ
काठको बाइक छ। यो खोल्नु त म कस्तो डर छ त, खोल्नु सकिँदै छैन।
अनि
हामी त सक्दैन खोल्नु त।
कति जग्गा माछाको निकाल्ला।
यहाँ पनि।
बाँकी गर्दा हुन्छ।
ए गर्ने राम्रो हाल्ने
स्वेट आउँछ कि
सफा त गइराख्नु पऱ्यो नि।
त्यो त अघि नै थियो हौ।
भाइले त्यहाँ राखेर पोइन्ट आएछ बिचरा, सबै खुसी त भयो।
के
के लाउने चकचक गर्ने, अब यो सफा गर्ने, अनि काम गर्ने हो क्या, हाम्रो काम पाइप दिने हो क्या।
त्यो उचालेको नि त।
यो यसको ग्यासकेट खोइ, यो ग्यासकेट खोइ यसको नयाँ ग्यासकेट
सिमेन्ट कसले उचालेर आयो 3 बोरा?
यही हो, यो नयाँ हो ग्यासकेट।
कहाँ नयाँ हो त्यो?
ल नयाँ हाल्नु त यहाँ त।
ए नयाँ हो यो।
त्यो हाल्नु नयाँ।
त्यो त पुरानो छ भर्खर चेन्ज गरेको फेरि नफेरि भर्खर।
ल यो एउटा हामीले यो सुरुको तल्लो यो पम्प चाहिँ को चाहिँ हामीले यसरी बनाइसक्यौँ है। र अब फिट गरेर यहाँ हामीले
भन्न सकिनँ
यहाँ प्वाल छ होइन, ठ्याक्क एउटा पाइप यहाँ लगाइदिने, अनि यसलाई ठ्याक्क यस्तो वेल्डिङ केटाहरूलाई काटेर र डम्बर चाहियो नि त, रड छैन फालिदियो भने फेरि।
कसिँदैछौँ यो। ल नट बोल्ट कसिँदैछौँ। अनि हामी अब पल्लो पनि रेडी, यहाँ पल्लो देख्न सक्नुहुन्छ। यो पल्लो पनि हामीले यसरी रेडी बनाएर काटेर कटपिस हालेर बनाइरहेको छौँ। अब यसलाई पनि फेरि हामी ट्याक्क बनाउनेछौँ।
एउटा त दुलो परेछ, के धुवा निस्किने त।
यस्तो गर्नु त ल भाइ पक्र।
अनि यता
यहाँनिर म चाहिँ पक्रिनु।
मैले छैन
यहाँ छिराइदिउँ न,
त्यो अघि खोल्नु पर्दैन सबै।
त्यो अब अहिले गर्दैछु त उता घुमेर आउँछ होला नि त।
यसै
त्यसलाई
त्यसलाई छाउने होला नि
ल डबल पक्र भाइ, माथि पक्र लड्छ।
यहाँ हान न पहिला यहाँ।
ल हाम्रो यहाँ काम हुँदै नै छ।
धन्न त्यो ढुङ्गा रहेछ एउटा अलिक हाइट।
नर्मल खोला चाहिँ दुई पानी भयो, अस्ति दुईजना भयो।
तर हुँदैन भाइ, खोलालाई खरे खोलालाई।
गोरु मरेपछि खोलाको उद्धार हुँदैन।
जो भाइले छाडे राम्रो हुन्छ।
त्यो पनि वेल्डिङै गर्ने हो भाइ।
अँ।
अब मुनि रेलिङ भने ढुङ्गा जस्तो आउँछ होइन, बाटो डिस्टर्ब हुन्छ।
ऊ चाहिँ माथि पानी यस्तो सिधा छ होला कि।
भाइ घोडा आउँदा फेरि बेसी खतरो ओह्रालो यस्तो छ हामी पाइहाल्छ नि।
सबै मिल्यो। यो त अनि माथि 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 हान्छ त हौ।
कता देखाएछ धुवाको धुवै गर्नुपर्छ होला।
यो त पछार्ने बेला भयो नि।
अझै अब आउँदैछ, अझै आउँदैछ।
यत्तिको भए चाहिँ कहाँ आउने, यहाँ यस्तो साह्रो छैन त।
अझै अझै बस्छ होला।
त्यसले त साँच्चै
हो, त्यसले त लगभग अझै एउटा त्यही मात्रै होला
यो उठाउनु पर्छ होला अलिकति कि के गर्दा
त्यो लेभल गरेर सेट होला, लेभल यस्तो बढाउनु
यत्तिकै राखौँ,
हुन्छ।
यत्तिकै राखौँ होइन।
अलिकति अपोजिट पारेर
अनि यो के अब यत्तिकै हान्नुहुन्छ कि निकाल्नु?
यस्तो भयो भने त निकाल्नु।
अलिकति हानेर निकाल्नु होला दाजु।
अल्टर भयो त हौ।
अलिअलि टाढा
अलिअलि उठाउँदा हुँदैन,
अझै घुमाउँ न।
धेरै लोड पर्छ फेरि यो त। लोड तर यसरी लोड परेर थिचेको त ठिकै भन्छ होइन।
पानी त बेसार खान्छ होला।
धेरै यो त त्यस्तो हुनु पर्यो, यत्तिको हुनु पर्यो।
के गर्ने?
यो अलिक ऊ झार्दा हुन्छ र पनि यता भित्रै आउँछ।
माटो त ठिकै लाग्यो, त्यो गनेला मुखमा लगाइदिएकोले क्या अलिक ढिलो लाग्यो मलाई।
त्यो लेभल राख्नु त,
लेभलै छ होला।
गनेला लगाएर चाहिँ
लेभल छ
लेभल छैन,
यो त धेरै उठेको छ होइन,
कता उठ्यो?
यता उठाउनु छ
अझै
लेभल
त्यहाँ चाहिँ लेभल छ, त्यहाँ लेभल छैन, अलिक मुनि मुनि डाउन हुनु पऱ्यो थोरै।
यहाँ छैन, होइन उठाउनु
उठाउने हो र होइन नि, डाउन चाहिँ हुनुपर्छ, तल चाहिँ जानु पऱ्यो नि त, पानी यता आउनु पऱ्यो नि,
डाउन चाहिँ हुनुहुन्छ होला,
यसो यसो हल्लाएर हेर्नु त
अलिक डाउन हुनुपर्छ क्या, तल तल झार्नु त।
थोरै डाउन हुन्छ दाजु, थोरै हुन्छ।
डाउन
त्यो अहिले हुन आँट्यो छैन होइन, अलिक जानु पर्छ।
डाउन हुँदा त यो त फेरि परे झनै जान्छ कि। अझै
अझै
अलिकति भयो ल।
अँ भयो, अब त्यतिकै त हुन्छ।
खाँदै
खाएको छैन,
खाइसक्नु भएको?
एक दुई हानिरहेको छु।
अलि खानु भएको छैन?
खाएको छैन।
सल्दै नखाने अनि
ए यहाँ काम सक्नु
बाहिर पाइप।
आएर गर्ने अन्त मरि मरि गर्छ।
गरेर चाहिँ खाने क्या भाइ, गरेर चाहिँ खाने हो, खाएर गर्नु भने त मजा आउँदैन नि।
पछाडि त टेप दिएँ
नास्तै गरेँ।
गरेको अलिकति अघिको भए सरेको
म आउँछु एकछिनमा। यो बारी गरेको हो
पारेको।
यो
तिनटा पो हो त।
तिनटा मारिसकेको?
पारेको। ओ
गणेशको बच्चा हो।
स्यालो म माथि गएको स्यालो रहेछ। त्यो मैले उखु गरेको स्यालो रहेछ।
आउला नि फेरि यतै।
मेरो जोडी छ भनेर।
त्यो स्यालो त घरिघरि कराएको थियो नि, वारिपारि कराएको त लोकेसनमा आएको भन्दै सुनेको थिएँ मैले। भनेर पारी भनेर न काँचै भन्ने साथी म फोटो गरेको थिएँ। डबरे बसिरहेको हात्ती आयो। अगाडि झलाक्क परेको हात्ती पनि बिलिक्क तर्सेर क्या।
कहिले?
ओ अस्ति बसिरहेको खोलातिर बसिरहेको थियो अरे कि खरक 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 गरेर कि त्यहाँ हेरेर चोला झलक्क परेको हात्ती
कहाँ? अहिले त छैन होला त यता होइन?
छ डब्लुतिर पुठेमा छ, डब्लुतिर छ, डब्लुतिर छ।
जग्गेतिर छ हिजो त अहिले त केराबारीतिर पो छ भन्छ।
धानबारी गरेर छ, धानबारीमा धान खाना
हो, धान गर्ने ठाउँ त अनि यतै होला नि त, सबै यता पनि आउँछ, यता पनि आउँछ, उता पनि आउँछ।
ढलाइको लागि माल रेडी गर्नु पर्थ्यो। ढलाइको लागि माल पहिले पानी चढ सर्नु खोइ हुन्छ, अझै एक घन्टा लाग्छ ढलाइको।
अर्कै चार्जर दुख्छ होला, कहिले भेट्ने त्यो सर कसरी गर्छ? सकिने सकिने पनि छैन, त्योभन्दा बरु अर्कै चार्जर ठिक
छैन।
गेना चाका सकिएको
झोलाभित्र होला छ भने। छ भने त झोला चाहिँ छ भने छैन।
यसो गरौँ न,
अलिक पर गरौँ न, म
ल यो चाहिँ हाम्रो यसरी यहाँ ढलाइ गर्नुपर्ने छ। यो एउटा हामीले यसरी वेल्डिङ गरेर काटेर सिधा लेभल बनाइसकेका छौँ भने र अर्को पनि यसरी नै वेल्डिङ यहाँ काटेर सिधा लेभल बनाइसकेका छौँ र अन्तिम हाम्रो यो बाँकी छ अब। ल यो नै हामी वेल्डिङ गरिँदैछ। ल
यो अब अहिले हामीले तत्काल यसलाई बनाउन हाल्दैछौँ।
फाइनली हाम्रो यो नै वेल्डिङ गरिसक्यो है। ल यहाँ देख्न सक्नुहुन्छ। र अब यो हामी फिट गर्नेछौँ र भन्दै अब आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउने छु।
उठाउ त।
अहिले हामी पानी पनि टेस्ट गर्नेछौँ, त्यो म थोरै तपाईँहरूलाई पानी टेस्ट गरेको लिकेज भएको छ कि छैन त्यो पनि देखाउनेछु।
यो अलिकति लगाउनु बाँकी छ, यहाँ हामी ढलाइ गर्छौँ। अब राति नै ढलाइ गर्ने हाम्रो प्लान हो।
ओके ल बाई बाई सबैलाई।
उठाउ त, यता यता।
ओके हाम्रो पानी चालु है अब। ल।
टिङ टिङ खोलेको।
एम्पियर ठिक छ,
हेर्नु न एम्पियरहरू
रन भयो, एम्पियर आयो। अर्को पनि हानौँ,
हान्नु, दुईवटा हान्नु, दुईवटा।
यो पनि हान्छ एकपल्ट।
ल
सबैजनाको मुहार अलिक हँसिलो भइरहेको छ है, सकेर
ल
काम बाँकी बाँकी अझै
भयो,
ढलाइ बाँकी छ भाइ,
ढलाइ बाँकी छ। यहाँ हाम्रो ढलाइको गिटीहरू, यहाँ सिमेन्ट, त्यही पनि अलिक हाँसिलो छ नि त, ढलाइ मात्रै गऱ्यो
हामी चाहिँ पानी चेक गरेको छौँ। भनौँ न ढलाइ बाँकी छ हाम्रो।
ल, हाम्रो पानी टेस्ट पनि भइरहेछ है, टँ कराइरहेछ।
भने कस्तो प्याक म्यान हो, अब भर्खर बिहा गरेको।
अनि हामीले यसलाई
कहाँ लिकेज भयो?
चल्यो।
Okay okay
हाम्रो भलबाट लिकेज हुँदो रहेछ है।
याक्सीलाई जिन्दाबाद भन्नु पऱ्यो अब।
ल बन्द गरिदियो अब। ल
डन डन। अब ढलाइ काम हाम्रो,
यहाँ लिकेज भइरहेछ
अब हाम्रो ढलाइको काम
ल के हुँदैन, गरम छ त हाल्ने
भलको।
के फरक पर्दैन यो वेल्डिङको काम चाहिँ हो क्या।
ल हाम्रो यसरी ल मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई देखाउँछु भनेर।
ल ढलाइ सलाम त हानौँ त ल।
दामी भयो,
ओके ल ल हाम्रो सक्सेस भयो है अब।
बिजी भ्लग भाइ पनि यहाँ।
ल ल
ल धेरै धेरै गरौँ। ल म आजै हाल्नु।
सक्सेसफुल।